चौफर्साटिकर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाले वडा नम्बर ४ अन्तर्गत पश्चिम मैनहियामा डीप बोरिङको शिलान्यास गरेको छ। करिब 30 लाख रुपैयाँको लागतमा निर्माण हुने यो बोरिङ परियोजना सम्पन्न भएपछि शुद्धोधन वडा नम्बर ३ र ४ का सर्वसाधारण प्रत्यक्ष रूपमा लाभान्वित हुने अपेक्षा गरिएको छ। उक्त शिलान्यास कार्यक्रम शुद्धोधन गाउँपालिका अध्यक्ष विष्णु प्रसाद बस्याल र गाउँपालिकाका प्रवक्ता तथा वडा नम्बर ४ का अध्यक्ष केशव प्रसाद अधिकारीले संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो। शिलान्यास समारोहमा गाउँपालिकाका जनप्रतिनिधि, विभिन्न संघ संस्थाका प्रतिनिधि, स्थानीय अगुवा तथा सर्वसाधारणको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै खानेपानी संस्था अध्यक्ष ओम बहादुर फौदारले डीप बोरिङबाट संकलित पानी पाइपलाइन मार्फत मैनहियामा ल्याएर अवस्थित खानेपानी प्रणालीमा मिसाई वितरण गरिने जानकारी दिनुभयो। साथै उहाँले आगामी दिनमा 16 करोड रुपैयाँ बराबरको ठूलो पानी ट्याङ्की निर्माण गर्ने संस्थाको योजना रहेको जानकारी दिनुभयो। यो योजनाले दीर्घकालीन रूपमा शुद्धोधनको खानेपानी समस्याको समाधानमा महत्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गरिएको छ। शुद्धोधन गाउँपालिकामा बढ्दो जनसङ्ख्या र गर्मीयाममा उत्पन्न हुने पानीको अभावको सन्दर्भमा यो बोरिङ परियोजना महत्वपूर्ण रूपमा हेरिएको छ। परियोजना समयमै सम्पन्न भई सेवा विस्तार भएमा यसको स्थानीय नागरिकहरूको दैनिकी सहज बनाउने विश्वास गरिएको छ। उक्त शिलान्यासको कार्यक्रमको सञ्चालन संस्थाका सचिव नन्दु छेत्रीले गरेका थिए।
Ale dental hospital private limited, दाँत तथा मुखरोग अस्पताल, शरणपथ बुटवल, भुड्की चोकदेखि सुक्कानगर जाने बाटोमै। फोन 071 530 108 र 532 544 र मोबाइल 9857085162। दाँत तथा मुख रोगको सफल उपचारको लागि सम्झने पर्ने एउटै नाम, आले डेन्टल हस्पिटल।